मेरा सिंपल कहना है, बंगाल की दृष्टि से बिहार तो सेमीफाइनल था, फाइनल बंगाल है 2026 में।
बिहारमा भाजपाले चुनाव जित्छ, दार्जिलिङ पहाडमा उत्सव मनाउँछ, दार्जिलिङ पहाडमा खुसी मनाउँछ, दार्जिलिङ पहाडमा मिठाई बाँड्छ। तर दार्जिलिङ पहाडको जति पनि भाजपा क्याडर्सहरू छन्, टिएमसी क्याडर्सहरू छन्, उहाँहरूले यति मात्र बुझ्नुपर्छ, दार्जिलिङ पहाडमा तपाईँहरू जति नै चिच्याउनुहोस्, जति नै कराउनुहोस्, तर माछाको टाउको खाने चाहिँ तल एउटै समुद्रमा बस्छ। भलै उनीहरू राजनैतिक नैतिकता र विचारधाराको लडाइँमा अलग अलग हुन्छ, तर गोर्खा जातिलाई गोर्खाल्यान्ड दिनुपर्छ भने उनीहरू सबै पार्टीले एउटा मञ्चमा आएर विरोध गरेको हुन्छ। जुन टिएमसी सरकारले गोर्खा जातिलाई विदेशीको लाछना लगायो, भाजपाले पनि गोर्खा जातिलाई विदेशीको लाछना लगाएको हो, यो सत्य हो। तर हाम्रो जातिले अन्य जातिलाई हेरेर कहिले सिक्ने, कहिले बुझ्ने? जुन दार्जिलिङ पहाडमा भाजपाको क्याडर्सहरू छन्, उनीहरूलाई पनि थाहा छैन कि भाजपाको गोर्खा जातिप्रति के मुद्दा छ भनेर। उनीहरूको मुद्दा यति मात्र छ कि बङ्गालमा भाजपा आउनुपर्छ भन्ने। बङ्गालमा भाजपा आयो भने के गोर्खा जातिले साँच्चै न्याय पाउँछ त? यस विषयमा पनि तपाईँहरू मनन चिन्तन गर्नुहोस्। राजनीतिकले गर्दा आज गोर्खा जाति टुक्रा टुक्रा भइरहेको छ र यसको फाइदा चाहिँ कसलाई हुँदैछ, तपाईँहरू आफैले मनन चिन्तन गर्नुहोस् है त। जय गोर्खा।